हेलो एभ्रिवान, यो हाइड्रोकार्बन टपिकको तेस्रो पार्टमा structural and condensed formula of hydrocarbon, हाइड्रोकार्बनहरूको structure कसरी बनाउने, नेमबाट चाहिँ स्ट्रक्चर कसरी बनाउने, त्यसलाई कन्डेन्स्ड फर्ममा कसरी लेख्ने भन्ने बारेमा चाहिँ आजको यो भिडियो रहेको छ, हैन। So let's start the video. सबभन्दा सुरुमा हामीले जान्नुपर्ने हुन्छ यो केमिकल बोन्ड्स, कुनै पनि एटम्सको हैन, कुनै पनि एटम्स अफ एलिमेन्टको चाहिँ बोन्ड्स कतिवटा हुन्छ त है। त्यसलाई बुझ्दाखेरि यो नोटको फर्ममा चाहिँ हामी बुझौँ पहिला, हैन। यो भ्यालेन्सी भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। Valency of carbon atom is 4, so carbon atom has 4 chemical bonds। अर्थात् कुनै पनि एटम्स अफ एलिमेन्टको जति भ्यालेन्सी हुन्छ नि, जतिवटा एटम्सहरूसँग कम्बाइन गर्छ नि, त्यसको त्यतिवटा नै के हुन्छ त केमिकल बोन्ड्सहरू हुन्छ है। यसमा चाहिँ valency of the carbon atom is 4। भ्यालेन्सीको हामी नेक्स्ट भिडियो बनाउनेछौँ, जुन कि यो क्लासिफिकेसन अफ the elements हैन, क्लासिफिकेसन अफ the एलिमेन्ट्समा valency, group, period, block, त्यसको छुट्टै चाहिँ मैले भिडियो बनाउने छु हैन। तर आजको यो टपिकमा हामी यो हाइड्रोकार्बनको स्ट्रक्चरल एन्ड कन्डेन्स्ड फर्मुलामा जस्ट कार्बनको भ्यालेन्सी 4 हुन्छ भन्ने कुरा यति मात्रै थाहा राखौँ, अनि यसको सहायताले हामी यसको स्ट्रक्चर चाहिँ बनाउँछौँ है। हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि एटम्स अफ the एलिमेन्टको भ्यालेन्सी जति हुन्छ नि त्यति नै त्यसको केमिकल बोन्ड्स हो है। यसलाई फर्दर बुझ्ने हो, यसैको कन्सेप्टबाट चाहिँ हामीले बुझ्दाखेरि जस्तो कि एउटा हामी इक्जाम्पल लिएर बुझौँ यसलाई। मिथेनको स्ट्रक्चरल फर्मुला हामीले बनाउनु पर्नेछ कन्डेन्स्ड फर्ममा हैन। अब यसलाई मिथेनको स्ट्रक्चर बनाउनुको लागि चाहिँ यो मिथेनलाई पहिला ब्रेक गर्नुपर्छ हैन। मिथेनलाई ब्रेक गर्दाखेरि मिथेनलाई दुईवटा पार्टमा चाहिँ ब्रेक गर्न सकिन्छ हैन। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले यो आइयुपिएसी नेमिङ अफ हाइड्रोकार्बन पढेको थियौँ हैन। हाइड्रोकार्बनको नेमिङ गर्दाखेरि त्यहाँ दुईवटा कुराहरू चाहिन्छ, एउटा चाहिँ वर्ड रुट चाहिन्छ भने अर्को चाहिँ के चाहिन्छ त सफिक्स चाहिन्छ। त्यस्तै गरी कुनै पनि हाइड्रोकार्बनको नेमलाई आजको यो भिडियोमा हामी ब्रेक गर्छौँ क्या, वर्ड रुट र सफिक्समा चाहिँ ब्रेक गर्छौँ है। यो मिथेनलाई हेर्दाखेरि मिथेन हाइड्रोकार्बनलाई वर्ड रुट एन्ड सफिक्समा ब्रेक गर्दाखेरि एउटा मिथ हुन जान्छ प्लस एन हुन जान्छ है। अब मिथको लागि हामीले according to word root table मिथमा चाहिँ कार्बन कतिवटा हुन्छ त एउटा हुन्छ, अनि एनले जहिले पनि के जनाउँछ carbon to carbon single bond। त्यसैले यसको हामी स्ट्रक्चर बनाउँदाखेरि हामी के लेख्छौँ त CHN4, right. अब सी भनेको एउटा मिथको लागि हामी एउटा कार्बन लेख्यौँ सी, अनि कार्बनको कतिवटा बोन्ड हुन्छ र म्याक्सिमम, कार्बनको म्याक्सिमम चारवटा बोन्ड हुन्छ क्या केमिकल बोन्ड्स, किन त्यसको भ्यालेन्सी 4 भएकोले CH4, चारवटा हाइड्रोजन थपेर हामीले यसलाई स्ट्रक्चर दिन सक्छौँ मिथेनको। अब यसलाई अझै राम्रोसँग बुझ्नको लागि इक्जाम्पल 2 हेरौँ है। अब सपोज that हामीले इथेनको स्ट्रक्चर बनाउनु छ। इथेनको स्ट्रक्चर बनाउनुको लागि फेरि सबभन्दा सुरुमा यो इथेन हाइड्रोकार्बनलाई वर्ड रुट एन्ड सफिक्समा ब्रेक गर्दाखेरि यसको वर्ड रुट चाहिँ इथ हुन्छ प्लस एनई, एनई भनेको यो भनेको सफिक्स भयो है। इथको लागि हामीले के जेनरली लेख्छौँ त कार्बन नम्बर 2 लेख्छौँ, अनि एनईले के जनाउँछ carbon to carbon single bond। अब स्ट्रक्चर बनाउँदाखेरि दुईवटा कार्बन लिन्छौँ होइन, फर्स्टमा दुईवटा कार्बन लिन्छौँ। यो फर्स्ट कार्बनलाई हेर्दाखेरि यो कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड लिन्छौँ होइन, एनई भएकोले। अब यसको बोन्डलाई कम्प्लिट पारौँ क्या। फर्स्ट कार्बनमा चाहिँ एउटा बोन्ड देखिरहेछौँ, तर कार्बनको म्याक्सिमम कतिवटा बोन्ड हुन्छ त चारवटा। चारवटा बोन्ड पुर्याउनको लागि हामी हाइड्रोजन थपेर त्यसको बोन्ड कम्प्लिट पार्छौँ होइन। फर्स्ट कार्बनमा तिनवटा हाइड्रोजन थपेर त्यसको बोन्ड कम्प्लिट पार्छौँ। त्यस्तै गरी लास्टको हाइड्रोजनमा पनि तिनवटा हाइड्रोजन थपेर के गर्छौँ त यसको बोन्ड कम्प्लिट पार्छौँ। अब काउन्टिङ गर्दाखेरि फर्स्ट कार्बनमा पनि तिनवटा हाइड्रोजन, एउटा बिचको बोन्ड, चारवटा बोन्ड भयो। त्यस्तै गरी लास्टको कार्बनमा पनि तिनवटा हाइड्रोजनसँग तिनवटा बोन्ड एन्ड बिचको बोन्ड, सेयरिङ गरेको बोन्ड। त्यस्तै गरी अर्को इक्जाम्पल प्रोपेनको हामी लियौँ होइन। प्रोपेनलाई पनि ब्रेक गर्दाखेरि यसको वर्ड रुट प्रोप हुन्छ अनि सफिक्स चाहिँ एनई हुन्छ है। र हामीलाई थाहा छ प्रोप भनेको कार्बन टु कार्बन कस्तो बोन्ड हुन्छ त, कार्बन टु कार्बन प्रोपेनमा carbon to carbon single bond लिन्छौँ र कार्बन चाहिँ कतिवटा लिनुपर्ने हो प्रोपको लागि तिनवटा। अब फर्स्ट कार्बनको चाहिँ एउटा मात्रै बोन्ड देखिरहेको छौँ जुन कि अगाडि छ, बिचको कार्बनमा अगाडि पछाडि दुईवटा बोन्ड अनि लास्टको कार्बनको चाहिँ पछाडि चाहिँ एउटा बोन्ड रहेको छ। अब बोन्ड कम्प्लिट पार्दाखेरि हामी त्यही कुरा माइन्डमा राख्छौँ है, कार्बनको म्याक्सिमम कतिवटा बोन्ड हुन्छ त चारवटा बोन्ड हुन्छ है। फर्स्ट कार्बनको एउटा बोन्ड छ, त्यसैले तिनवटा हाइड्रोजन थपेर चाहिँ यसको बोन्ड कम्प्लिट पार्छ होइन। फर्स्ट कार्बनमा तिनवटा हाइड्रोजन, सेकेन्ड कार्बनमा चाहिँ दुईवटा हाइड्रोजन, किनभने दुईवटा बोन्ड अलरेडी छ, र लास्ट कार्बनमा पनि हामी तिनवटा हाइड्रोजन थपेर यसको के गर्छौँ त बोन्ड कम्प्लिट पार्छौँ। यसरी बोन्ड कम्प्लिट पार्दाखेरि CH3 single bond CH2 single bond CH3 हुन जान्छ क्या होइन। त्यस्तै गरी हामी अर्को इक्जाम्पल इथिनको इक्जाम्पल लिँदाखेरि यो भनेको अल्किनको इक्जाम्पल भयो होइन। यसलाई पनि ब्रेक गर्दाखेरि के हुन्छ? इथ प्लस इएनई हुन्छ, इथिन। इथ भनेको फेरि कार्बन टु कार्बन हामी इथ अनि इएनई, इएनई भनेको दुईवटा कार्बन लिन्छौँ इथको लागि, अनि इएनई भनेको डबल बोन्डलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन। सबभन्दा सुरुमा चाहिँ हामी दुईवटा कार्बन लिन्छौँ र दुईवटा कार्बनको बिचमा चाहिँ हामी के हाल्छौँ त? डबल बोन्ड चाहिँ हाल्छौँ होइन। डबल बोन्ड हालिसकेपछि यसको स्ट्रक्चरलाई हेर्दाखेरि यो दुईवटा कार्बनको बिचमा भएको यो जुन डबल बोन्ड छ नि दुइटैको लागि हो क्या, सेयरिङ गरेको हो। त्यसैले फर्स्ट कार्बनको पनि दुईवटा बोन्ड छ अनि सेकेन्ड कार्बनको पनि अहिले कतिवटा छ त? दुईवटा बोन्ड। अर्थात् फर्स्ट कार्बनलाई पनि दुईवटा हाइड्रोजन चाहिएको छ अनि सेकेन्ड कार्बनलाई पनि कतिवटा हाइड्रोजन चाहिएको छ त? दुईवटा हाइड्रोजन चाहिएको छ है। त्यसैले हामी फर्स्ट कार्बनमा पनि दुईवटा हाइड्रोजन थप्छौँ अनि त्यस पछाडि सेकेन्ड कार्बनमा पनि दुईवटा हाइड्रोजन थप्छौँ। यसरी हाइड्रोजन थप्दाखेरि दुईवटा दुईवटा इच कार्बन एटममा चाहिँ हामी थप्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन जान्छ त? CH2 double bond CH2 हुन जान्छ। त्यस्तै गरी हामी अर्को इक्जाम्पल लिन्छौँ। अर्को इक्जाम्पलमा चाहिँ हामी प्रोपिनको इक्जाम्पल लिन्छौँ। यसलाई पनि वर्ड रुट एन्ड सफिक्समा ब्रेक गर्दाखेरि प्रो प्लस इएनई हुन जान्छ। प्रो भनेको तिनवटा कार्बन एटम हुन्छ प्रोप, त्यस्तै गरी इएनई भनेको डबल बोन्ड होइन। त्यस्तै गरी सबभन्दा सुरुमा हामी तिनवटा कार्बन एटम लिन्छौँ र तिनवटा कार्बन एटममा चाहिँ कुनै दुईवटा कार्बन एटमको बिचमा चाहिँ डबल बोन्ड अनि बाँकी सबैमा के हुन्छ त? सिङ्गल बोन्ड है। त्यसैले यो डबल बोन्ड यसमा स्ट्रक्चरमा देख्दाखेरि यो लास्टको दुईवटा कार्बन एटममा चाहिँ हामी डबल बोन्ड राखेको छौँ। तर यो डबल बोन्ड अगाडि पनि राख्न सकिन्छ, पछाडि पनि राख्न सकिन्छ, that depends on our choice, right. अब बोन्डलाई हेरौँ है। फर्स्ट कार्बनको कतिवटा बोन्ड देखिरहेको छ? एउटा, जुन कि अगाडि रहेको छ। अनि बिचको कार्बन एटमको तिनवटा बोन्ड छ, अगाडि दुईवटा एन्ड पछाडि एउटा। अनि त्यस्तै गरी यो लास्टको कार्बन एटमको चाहिँ अगाडि पछाडि अगाडि चाहिँ कतिवटा रहेको छ त? दुईवटा रहेको छ। It means first कार्बनलाई हेर्दाखेरि यसमा तिनवटा हाइड्रोजन चाहिएको छ चारवटा बोन्ड कम्प्लिट पार्नको लागि। त्यस्तै गरी सेकेन्ड कार्बनमा चाहिँ तिनवटा बोन्ड अलरेडी छ, एउटा बोन्ड मात्रै चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो हाइड्रोजन हामी एउटा थप्छौँ। त्यस्तै गरी दुईवटा हामी केमिकल बोन्ड्स लास्ट कार्बनमा चाहिँ देखिरहेछौँ अनि यसमा चाहिँ दुईवटा हाइड्रोजन एटम थपेर यसको बोन्ड चाहिँ हामी के गर्छौँ त? कम्प्लिट पार्छौँ। अर्थात् यो भनेको फर्स्ट कार्बनमा तिनवटा हाइड्रोजन एटम, सेकेन्ड कार्बनमा एउटा हाइड्रोजन एटम र लास्ट कार्बनमा यानि कि थर्ड कार्बन एटममा चाहिँ हामी दुईवटा हाइड्रोजन एटम थप्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन जान्छ? CH3 single bond CH double bond CH2। अर्को इक्जाम्पल लिउँ। अर्को इक्जाम्पल लिँदाखेरि हामी इथाइनको इक्जाम्पल लिन्छौँ। यो ट्रिपल बोन्ड भएको केस होइन। यसलाई वर्ड रुट र सफिक्समा ब्रेक गर्दाखेरि इथ प्लस वाइएनई हुन जान्छ। इथ भनेको कार्बन नम्बर 2 लिन्छौँ, दुईवटा कार्बनको लागि हामी इथ लिन्छौँ। वाइएनईले के रिप्रेजेन्ट गर्छ त? ट्रिपल बोन्ड चाहिँ रिप्रेजेन्ट गर्छ है। अब दुईवटा कार्बन फर्स्ट अफ अल हामी सुरुमा लिन्छौँ। दुईवटा कार्बन लिइसकेपछि दुईवटा कार्बनको बिचमा चाहिँ कस्तो टाइपको बोन्ड राख्ने? According to question that is triple bond होइन। अब हेरौँ है, फर्स्ट कार्बनको पनि तिनवटा बोन्ड देखिरहेको छौँ अहिले, अनि सेकेन्ड कार्बनको पनि तिनवटा बोन्ड देखिरहेछौँ है। भनेपछि फर्स्ट कार्बनमा एउटा एउटा बोन्ड चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ विथ हाइड्रोजन, एन्ड सेकेन्ड कार्बनमा पनि के अरे एउटा बोन्ड चाहिएको छ विथ हाइड्रोजन है, यसको बोन्ड कम्प्लिट गर्नको लागि। त्यसैले फर्स्ट कार्बनमा एउटा हाइड्रोजन अनि सेकेन्ड कार्बनमा अर्को हाइड्रोजन थप्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन जान्छ त? CH triple bond CH। त्यस्तै गरी हामी अर्को लियौँ प्रोपाइनको। प्रोपाइनमा यसलाई ब्रेक गर्दाखेरि सेम वेमा प्रोप प्लस वाइनी हुन जान्छ। प्रोपको लागि कार्बन एटम तिनवटा लिन्छौँ अनि वाइनीको लागि हामी ट्रिपल बोन्ड होइन। ट्रिपल बोन्डको हामी अगाडि पनि राख्न सकिन्छ, पछाडि पनि राख्न सकिन्छ, तर कुनै दुईवटा कार्बन एटमको बिचमा मात्र लिन्छौँ होइन। यसमा हेरिरहँदाखेरि फर्स्ट कार्बनमा चाहिँ एउटा बोन्ड छ, सेकेन्ड कार्बनको चाहिँ 3 1 4, अगाडि तिनवटा अनि पछाडि चाहिँ के रहेछ त? एउटा रहेछ। भनेपछि यसको बोन्ड कम्प्लिट छ। अनि पछाडिको कार्बन एटममा हेर्दाखेरि तिनवटा बोन्ड देखिरहेको छ होइन। It means यो कार्बन फर्स्टको कार्बनलाई चारवटा बोन्ड पुर्याउन चाहिँ तिनवटा हाइड्रोजन चाहिएको छ, सेकेन्डको त कम्प्लिट अलरेडी छ, अनि लास्टको कार्बनलाई कतिवटा बोन्ड चाहिएको छ त? एउटा चाहिँ चाहिएको छ। त्यसैले हामी तिनवटा हाइड्रोजन फर्स्ट कार्बनमा अनि लास्ट कार्बनमा एउटा हाइड्रोजन थप्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन जान्छ त? CH3 single bond C triple bond CH। Okay, thank you so much. Please like, share and subscribe Science Guru Lakshya channel. Thank you so much.